दर्शकवृन्द, फेरि नयाँ एकजना आउनु भएको छ। पूजा गर्दा गर्दै चाहिँ उहाँको अवस्था हेर्न सक्नुहुन्छ। भित्र सोधिदिने मान्छे कोही भएन हौ। तपाईँ जानु न भित्र सोधिदिनु त, होइन सोधिदिनु न। को छ यहाँ अलिअलि सोध्ने मान्छे? काम छुटिहालेछ बिचरा।
दर्शक यति बेला हामी इलामको राजदलीमा छौँ, जहाँ चाहिँ केही समय अगाडि बृहत रूपमा चाहिँ यहाँ एउटा चाहिँ ढुङ्गा शिला भेटिसकेपछि उक्त ठाउँमा चाहिँ भगवानहरूको चाहिँ वासस्थान रहेको देवताको स्वरूप लिएको भन्ने कुरा चाहिँ यहाँ थाहा पाइसकेपछि यहाँ निरन्तर रूपमा जुन चाहिँ पत्रकारिता गर्ने साथीहरू पनि आउनुभयो र उक्त ठाउँमा चाहिँ यहाँ निरन्तर रूपमा भिडियो सामग्रीहरू बनाउनु भयो र अहिले फेरि यहाँ चाहिँ भोलि चाहिँ निकै ठुलो बृहत रूपमा पूजा आराधना हुने भन्ने खालको एक किसिमको चाहिँ माहौल रहेको छ। र यो माहौल सँगसँगै हामी चाहिँ यति बेला के हो र त वास्तविक कुरा भन्ने कुरा हामी बुझ्नको लागि पनि आइरहेका छौँ। यहाँ निरन्तर रूपमा लगभग 3 दिनदेखि चाहिँ रिपोर्टिङ गर्नुहुने पत्रकार साथीहरू हुनुहुन्छ। खेम सर नमस्कार, के कति दिन भयो यहाँनिर तपाईँहरू चाहिँ निरन्तर रिपोर्टिङमा हुनुहुन्छ?
नमस्कार। निरन्तर छौँ। भोलि चाहिँ एकदमै ठुलो पञ्चमी पूजा हुँदैछ।
भोलि?
सबैजना राजद्वालीमा आइदिनु होला। र अहिले भर्खरै निस्केको नयाँ शिला छ, त्यसको चाहिँ नामकरणदेखि लिएर नौरानदेखि लिएर निकै ठुलो विज्ञ गुरु अनि माताहरू आउने कुरा छ। अनि त्यसपछि राम्रोसँगले पूजा उठान गरिसकेपछि मन्दिर व्यवस्थापन गर्ने कुरा छ।
तपाईँले चाहिँ के बुझ्नुभयो? ठिक छ, बोल्दै कुरा गरौँ। साँच्चीकै यहाँ चाहिँ भगवान् प्रकट हुनुभएकै हो?
अब म धामी झाँक्री परिन, माताहरूले चाहिँ त्यसै भन्छन्।
ए माताले भन्नुहुन्छ। यहाँ त जो आए पनि काम्ने, जो आए पनि जुन चाहिँ के भन्छ एकदमै थरथराउने पनि देखियो। साँच्चीकै के हेर्दाखेरि यहाँ भगवान्को वासस्थान हो, भगवान् प्रकट भएको देवी हो?
अब पूजा गर्न आउँछन् भिडमा, अनि एक्कासी कटटटटट कालिँदै निस्किन्छन्। अब हामी हेरे हेरे के गर्नु?
अनि निकै ट्रोलहरू पनि बन्यो विभिन्न ठाउँबाट होइन, त्यो तपाईँले देख्नु भएको कि भएन?
अब त्यो उनीहरूले मजाक गरे होला नि, के थाहा।
भारतबाट पनि आएको जस्तो दृश्य थियो हो,
हिन्दीमा पनि बोलिरहेको थिएँ।
हिन्दीमा होइन, भारतबाट आएको जस्तो अनुभव लाग्यो हामीलाई चाहिँ होइन। आज हामी पनि आएका छौँ।
होइन, नेपाली नै चेली हो, नेपाली नै चेली हो, तर हिन्दीमा चाहिँ कुरा गर्दै थियो।
ए चेली,
त्यो देउता चढ्दा चाहिँ हिन्दीमा कुरा गर्नुहुन्छ अरे
ए देउता चढ्दा चाहिँ भनेपछि यहाँ चाहिँ भोलि को को आउने के बुझ्नु भएको छ?
उहाँले भन्नुभएको। यहाँ खै अब धेरै ठाउँबाट माताहरू, गुरुहरू, धामी झाँक्री आउने कुरा छ। भोलि चाहिँ पञ्चमी पूजा अरे यहाँनिर।
पञ्चमी यो ठाउँबाट अर्को ठाउँमा सार्ने भन्ने पनि कुरो थियो नि, के हो?
सार्ने खै त्यो थाहा भएन। मैले सबैलाई सोधेँ, सार्ने कुरा कसैले गरेनन्।
यहाँका स्थानीयहरू पनि घरिघरि विवादमा आएको भिडियो सामग्रीहरू आउँछ, यो के कारणले विवाद भएको देखिन्छ?
विवाद हिजोसम्म चाहिँ समिति गठन नभएको, स्थानीय सरकार नआएको भन्ने कुरा थियो। अनि आज स्थानीय सरकार आएर आर्मीदेखि लिएर प्रहरी प्रशासन आएर सबैजनाले संरक्षण गरेको देखियो। सायद त्यो विवाद नहोला।
अब चाहिँ विवाद जस्तो छ, अब नहुने सम्भावना। समिति चाहिँ कहिले गठन हुने?
समिति अध्यक्षज्यूले भनेको पर्सि निकटीसम्ममा गठन भइसक्छ अरे।
तपाईँ त 2 दिनसम्म रिपोर्टिङ गर्नुभयो, कुन माता कुन देवी जस्तो चाहिँ यहाँ माता गुरुहरूले थाहा पाए अनुसार के जस्तो देखिन्छ?
अब त्यो त उहाँहरूले नै सोध्नुपर्छ। हिजो उहाँहरूले के के भन्नुभयो मैले बिर्सेँ, भिडियोमा छ,
पाथी कुन भिडियोमा, कहाँ, कुन च्यानलमा, कुन च्यानलमा?
मैले हालेको छु। मेरै खेम देवान छ।
खेमदेवनमा हेर्दा हुन्छ। अनि भनेपछि अरू कुरा सबै भोलि अर्को प्रकाश भुजेलहरू पनि आउने कुराहरू छ अरे।
खै त्यो थाहा भएन मलाई, जानकारीमा छैन।
ल दाइ पनि आउनु छ। दा नमस्कार दाइ, कताबाट आउनु हजुर?
म एकछिनमा त्यहाँ मरौ परेको थियो कि त्यहाँ माथि, त्यो मलामी गरेर फर्केर यसो देवी कस्तो रहेछ हेरिदिउँ भनेर नि।
ए हजुर हजुर, ए ल हुन्छ हजुर। ल दर्शक पनि यहाँ चाहिँ विभिन्न ठाउँबाट यसरी आइरहेका छन्। हाम्रा पत्रकार साथीहरू पनि यहाँ धेरै नै देख्न सक्नुहुन्छ। हेलो विक्रम सर, इटरी न्युजका विक्रम सर हुनुहुन्छ। के देख्नुभयो, दर्शन गर्नुभयो माताको?
हजुर, हेरी
कुन माता, कुन पाथिभरा, कुन देवी रहेछ के थाहा पाउनुभयो?
त्यो केही पनि थाहा छैन, पक्कै पनि भोलि मात्रै थाहा हुनेछ होइन। यहाँ कुन माता हो कुन देवी हो भन्ने चाहिँ कुरा चाहिँ भोलि मात्रै स्पष्ट हुनेछ। धामी झाँक्रीदेखि लिएर यहाँका स्थानीय सरकारदेखि लिएर स्थानीयवासी सबैले चाहिँ त्यो शिला ढुङ्गाको नामाकरण गर्ने भनेर चाहिँ भनिरहेको छ। अब भोलि मात्रै सम्पूर्ण कुराहरू चाहिँ।
यहाँ त पत्रकारहरू पनि काम्न थाले भन्ने कुरा सुनिन्छ नि हो।
एकजना पत्रकार चाहिँ काम्नु भयो अरे, ऊ यता हुनुहुन्छ। हजुर नै हो, हजुर नै हो उहाँ होइन कि को? तपाईँ नै हो काम्ने भनेको? तपाईँ काम्नु भयो होइन?
होइन।
अनि त्यस्तो नभनौँ न, अनि हाम्रो पत्रकार साथी नै काम्यो भनेको।
ल दर्शकबिन, यहाँ पत्रकारहरू काम्ने भन्ने कुरा जुन पत्रकार पनि भिडियोमा ए भनेपछि काम्न चाहिँ कामेकै हो।
काम्ने भएको हो त?
होइन,
होइन,
तर कहाँ कहाँ लट्टे गुरु खोइ?
मिनी लट्टे आउनु भएको छ।
ल दर्शकबिन, तपाईँहरूलाई हामीले देखाइरहेका छौँ यहाँ चाहिँ पत्रकार साथीहरू पनि भिडियो खिच्दा खिच्दै काम्न थाल्यो अरे भन्ने कुरा हामीले सुन्यौँ। सानो लट्टे पनि हुनुहुन्छ? को हो सानो लट्टे? कहाँ हुनुहुन्छ? ल ठिक छ, यहाँ धेरैजना गुरुहरू आइरहँदा काम्न पनि थाल्यो भन्ने कुरा सुनेका छौँ होइन। दर्शकबिन, हामी यो इलामको राजदलुईमा छौँ, जहाँ चाहिँ धेरैजना सञ्चारकर्मीहरू पनि हुनुहुन्छ र कोही सञ्चारकर्मी चाहिँ यहाँ काम्न पनि थाल्यो अरे भन्ने कुरा सुनेका छौँ होइन। कहिले आउनुभयो अबिन सर, के अरे सर हजुर चाहिँ?
म चाहिँ लगभग 24 घन्टा भयो त्यस्तै छ आएको चाहिँ।
अनि के थाहा पाउनुभयो तपाईँको पाथिभरा ठुलो पाथिभरा माताको दर्शन गर्दै त्यसकै आशीर्वाद लिएर हुर्किनु भएको, यहाँ अर्को ठाउँमा अर्को माता पनि उत्पत्ति भएको थाहा पाएपछि के भयो, कस्तो लागिरहेछ?
अब यो यस्तो हो, यो चाहिँ अब
अलिक यहाँ जाउँ न सर।
ठिक छ ल। यो के भन्छ, माता पिता भन्ने त थाहा भएन होइन, एउटा सबैको आस्थाको केन्द्र हो। आफ्नो आफ्नो आस्था अनुसार कसले के भन्छ कसले के भन्छ भन्दा पनि धर्मको सार चाहिँ एउटै हो जस्तो लाग्छ है मेरो बुझाइमा। फल्ना ढिस्का भन्नुभन्दा पनि धर्मको सार एउटै हो, पुज्ने तरिका मात्रै फरक हो, यसरी बुझौँ।
फरक हो भनेपछि यहाँ पाथिभरा
र यसलाई चाहिँ विशेष मैले देखेको चाहिँ अब यहाँको नगरपालिकाले विशेष गरेर होइन, यसलाई यो संरचना कसरी बनाउनुपर्छ, के गर्नुपर्छ होइन, ती कुराहरूमा चाहिँ विशेष ध्यान जान जरुरी छ। हामीले यहाँका वडा नम्बर 9 का वडा अध्यक्षज्यूसँग पनि हामीले संवाद गरेका छौँ र चाँडै नै हामीले सक्ने सहयोगहरू हामी गर्छौँ। प्लस त्योभन्दा पहिले चाहिँ समिति चाहिँ बनिसकेको छैन अझैसम्म पनि। समिति नबनेको कारणले गर्दाखेरि दुई चारजनाले सहयोग पनि पठाइसक्नु भएको छ।
ए
आधिकारिक समिति नभइसकेपछि उहाँहरूले दिनुभएको छैन। समिति बनिसकेपछि चाहिँ हामी दिन्छौँ भनेर भन्नुभएको छ। मैले जानकारी प्राप्त गरेको चाहिँ यति नै छ।
त्यहाँनिर मन्दिर चाहिँ यहीँ बनाउनु पर्छ भन्ने विवादहरू पनि आइरहेको छ अरे, के थाहा पाउनुभयो?
विवाद त्यस्तो केही छैन। मन्दिर चाहिँ यो जुन ठाउँमा पत्ता लाग्यो त्यही ठाउँमा नै बनाउनु पर्छ भन्ने धेरैको माग रहेको कारणले त्यहीँनिर नै पुज्ने।
तर त्यहाँ बनायो भने त खोलाले बगाउन सक्ला, भोलि फेरि भिर पहिरो।
ती कुराहरू त अब प्राविधिक कुराहरू भए होइन, ती प्राविधिक कुराहरू भए। अब त्यो चाहिँ नि इन्जिनियरले त्यहाँ हेरेर नापेर जाँचेर अलिकति सुरक्षित ठाउँ मानेर अलिकति राख्न सक्यो भने हुन्छ, किनभने दुवैपट्टि ढुङ्गा भएको कारणले गर्दा त्यति खतरा छैन त्यहाँनिर। त्यसलाई कटान गर्न सक्यो भने अलिकति बजेट मिलाएर चाहिँ कटान गर्न सकियो, त्यहाँनिर बारबेर गरियो भने सम्भव छ जस्तो लाग्छ मलाई चाहिँ।
खतरा छैन होइन। Thank you so much sir.
Okay, thank you so much.
उहाँ हुनुहुन्छ हाम्रो सञ्चारकर्मी नै, जुन 24 घन्टादेखि निरन्तर उहाँहरूले गरिराख्नु भएको छ।